शुभ नाम के पर्यो?
मेरो रमेश कार्की,
ए, ठेगाना?
ठेगाना मेरो इटरी 6 हो।
ए, अनि यो ठाउँमा कहिलेदेखि हुनुहुन्छ?
म 10 दिनदेखि छु यता।
ए, यो मेला लाग्न थाले कहिले भयो यो ठाउँमा?
यो ठाउँ लाग्न थालेको त भयो 1-1.5 2 महिना जति भयो होला।
हजुर। ए, अनि तपाईँ त ठुलो होटल व्यवसायी मान्छे, यहाँ पनि गर्दै हुनुहुन्छ।
होइन, यहाँ पनि अब आफ्नो क्षेत्रको पर्यटन प्रवर्धनको लागि जुन खालको गरेको छ अहिले पालिकाले, अब यसमा हामीले पनि त आएर यसो पर्यटनको लागि हामीले पनि आफ्नो क्षेत्रबाट होटल पेसा भनौँ अथवा व्यवसाय भनौँ, त्यसबाट हामीले गर्ने सहयोग त गर्नुपर्छ नि त पब्लिकलाई दिने सेवा।
हजुर। यो पर्यटन प्रवर्धन होस् भन्ने उद्देश्यले नै आउनुभयो।
एकदम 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 पर्यटन प्रबन्धन होस्। पैसा हाम्रो विदेशमा होइन, यहीँ छ, डलर यहीँ छ, पैसा यहीँ छ। काम कुनै पनि काम सानो हुँदैन, सबै काम ठुलै हुन्छ आफ्नो ठाउँमा।
अनि तपाईँले यहाँ के के बेचिरहनु भएको छ?
मैले त यहाँ झोला छ, रजनीगन्धा छ, अनि चुरोट पनि छ, अनि चना चिउरा, यता चाउमिन छ, यहाँ चाउमिन छ, यो मोमो हो, भेज मोमो मात्रै 60 रुपियाँ मात्रै प्लेटको छ।
हजुर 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 हजुर। प्लेटको 60 रुपियाँ।
चाउमिन 50 छ, चना चिउरा 50 छ।
हजुर।
अब एकदम जनता सेवा गर्नलाई हामीले खास गरी अब यहाँ आन्तरिक पर्यटन भनौँ न, आन्तरिक पर्यटन अनि इन्डियाबाट पनि आउनु हुँदो रहेछ।
यो तपाईँको अनुमानमा यहाँ दैनिक कति कति मान्छे आउनुभएको?
यहाँनिर तपाईँको छुट्टीको दिन त लगभग लगभग 1000 जना त पुग्छन्।
हजुर। अनि तपाईँको व्यापार व्यवसाय कस्तो छ?
ठिकै छ, राम्रो राम्रो छ, हुन्छ 4000 5000 दिनको भइहाल्छ,
कति बिक्री हुन्छ? त्यसमा नाफा कति हुन्छ?
हुन्छ 2500 3000 भइहाल्छ।
ए, राम्रै रहेछ त।
राम्रो राम्रो छ, राम्रो छ, ठिकै छ।
अब यो मेलामा जुन किसिमको आकर्षण छ आन्तरिक पर्यटकहरूको, अब कति दिनसम्म यो मेला?
यो त गर्मी लाग्दैछ, पानीमा, यो पानीमा खेल्ने यो पर्यटनको लागि हो कि यो त अत्याधिक चल्छ। यो त गर्मी लाग्दैछ, यसको त धेरै राम्रो, नजिकमा राम्रो छ।
हजुर हजुर। अब सुधार गर्नुपर्ने कुरा चाहिँ के छ त?
सुधार गर्नुपर्ने कुरा यहाँ त ठिकै छ, सबै राम्रै छ। अहिले त्यस्तो धेरै फोहोर मैला पनि भएको छैन। अहिले त अब पछि हावा चल्दै गएपछि धुलो उड्ला अलिकति, त्यो चाहिँ प्राकृतिक प्रकोप पऱ्यो यसलाई। अब त्यसलाई यो आउने बाटोमा चाहिँ अलिकति त्यो धुलो धेरै उठ्छ, त्यसलाई चाहिँ अलिकति पानीको व्यवस्था गरेर पालिकाले। मोमो लिनुहुने 60 रुपियाँ मात्रै, मात्रै 60 रुपियाँ भेज मोमो। बाहिर 80 लिन्छन्, हामी 60 मात्रै। एकदम फ्रेस हो, तातै छ, फ्रेस छ, तातै छ एकदम। बाहिर 80 रुपियाँ बेच्छन्, हामी 60 रुपियाँ बेच्छौँ हामी। ल हुन्छ, लिनुहोस्। यहाँ झोला होला, यहाँ झोला छ, त्यहाँ झोलामा हालिदियो। खाइहाल्ने कि लाने हो? खाइहाल्ने होला, ठिकै छ।
अरू केही भन्नुहुन्छ?
अरू मेरो भन्नु केही छैन। यो जुन बाटो छ, बाटोमा पानी पटाइदियो भनेदेखि आउने बाइकमा, स्कुटीमा आउने अथवा हिँडेर आउने अथवा सिटीमा आउनेलाई चाहिँ त्यो पानी पटाइदिएर धुलो मारिदिएदेखि धेरै राम्रो हुन्थ्यो।
हजुर
अरू सबै चिज यहाँ राम्रो छ। अब सानो ठाउँ हो। हिजो यहाँ हेर्दाखेरि म भनौँ न 30 वर्ष अगाडि यहाँ हिँड्दाखेरि एउटा बगर जस्तो थियो, पुल त त्यही पुरानै हो, यो बगर जस्तो थियो। जुन हिसाबले यो बनाएको छ, जुन हिसाबले यो चाहिँ तपाईँको बनाइदिएको छ आन्तरिक पर्यटनको लागि, बोराबाँध टाढा छ, यो नजिक छ।
हजुर हजुर।
मलाई लाग्छ बोराबाँधभन्दा पछि यो व्यापक भएर जान्छ जस्तो लाग्छ मलाई।
यो ठाउँ आउन चाहिँ कताबाट आउनु पर्छ तपाईँले भनिदिनु न।
यो आउँदाखेरि तपाईँको यता नेता चोकपट्टिबाट पनि आइयो, यता तपाईँको अब जोगबुनी अब हाम्रो नजिकै छ बोर्डर, त्यहाँबाट आउँदा खनारबाट चाहिँ यता पश्चिमपट्टि छिर्ने भने यहाँ 2 किलोमिटर होला, त्यति पनि छैन होला, सायद 2 किलोमिटर होला।
हजुर। कति किलोमिटर रहेछ खनारबाट? 2 किलोमिटरभन्दा बढी होला। हजुर।
होइन, 2-2.5, त्यहाँभन्दा बढी छैन, त्यहाँभन्दा बढी छैन, त्योभन्दा नास्ता खाँदै हुनुहुन्छ हेर्नु।
ठिक छ। अनि ऊ तपाईँ कहाँबाट आउनुभएको?
कस्तो छ नास्ता भनिदिनु,
हामी इटहरीबाट।
ए,
नास्ताको प्रतिक्रिया लिइदिनु।
नास्ताको यो मोमो।
शुभ नाम के पर्यो तपाईँको?
आयो भेज मोमो आयो ल नास्ता।
मेरो सन्तोष मगर,
ए, इटरी कुन ठाउँ?
इटहरी 20 तरहरा।
ए ल, खानु खानु, राम्रोसित खानु। कोने से लिए?
खनार 13 नम्बर।
ए ले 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 ले, बढिया लाग्ले ठाउँ।
आयो भेज मोमो आयो, भेज मोमो आयो ल, मात्रै 60 रुपियाँ मात्रै भेज मोमो।
ले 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 ल ल ल। अरू केही भन्नुहुन्छ कार्कीजी?
अरू मलाई केही भन्नु छैन, सब राम्रो छ एकदम, सबैलाई राम्रो होस्। अब देशमा चुनाव आएको छ, अब आफ्नो इच्छाले भोट हालुन्, नयाँ सरकार बनोस्, राम्रो होस्, समृद्धि होस्, देशमा शान्ति हुने हो भने पैसा यहीँ छ।
हस् हस् हस्। यो पार्टीलाई भोट हाल्नु भन्ने आग्रह चाहिँ छैन नि तपाईँको?
मेरो अब पुरानालाई धेरै धेरै चाखियो, धेरै हेरियो, नयाँलाई नै हालिदिनु भन्छु म अधिकांश नेपाली जनतालाई।
ल, यो जुन अहिले यो नहरको संरचना छ, यो बनेको चाहिँ कति भयो?
एक्चुली मलाई अब यो एक्चुली यति नै भयो भनेर मलाई चाहिँ थाहा छैन, तर जो 2 महिनादेखि यसको व्यापक चर्चा छ, त्यसको साथसाथै म पनि आएको हो।
हजुर। हस्, धन्यवाद।
हस्।